राति निन्द्रा परेको छैन, जे पाए त्यही सोसियल मिडियामा पोस्ट गरेको छ, जो पाए त्यसलाई जे पाए त्यही गरेको छ, एकदम रिसाएको छ, शङ्का गरेको छ, गाली गरेको छ, बोल्यो कि पड्क्या छ कि। ओहो, यो मान्छेको स्वभावै यस्तो रहेछ क्या, एकछिन यताउता गर्न पाएको छैन, कोसँग लागिस्, के गरिस् के गरिस् भनेर दोष लगाएको छ, भयभरको पैसा खर्च गरेको छ, नभएको पनि पैसा खर्च गरेको छ, जो पाए त्यहीसँग सम्बन्ध राख्दै हिँडेको छ। ओहो, आफू त संसारको सबभन्दा ठुलो मान्छे हो, म त संसारै बदल्छु भन्ठानेको छ, चाँडे चाँडै बोलेको छ, अब यताबाट उता कुराहरू लान पनि सकिँदैन कि, ए एउटा पछि अर्को, एउटा पछि अर्को, एउटा पछि अर्को, आफू त भगवान्कै स्वरूप हो भनेर नभएको कुराहरू भ्रमहरूमा चाहिँ बाँचिरहेको छ। कसैले यस्तो लेखेर पठाउनुहुन्छ उहाँको श्रीमान अथवा भाइ घरको परिवारको सदस्यहरूलाई यस्तो भएको छ के गर्ने भनेर। सुतेको छैन राति निद्रा, घरिघरि भइरहेको छ, 2-4 दिन भयो अलिक त बर्बादै गरेको छ, कसै मलाई मार्ला कि भनेर डर लाग्यो, म त ज्यानै कि खर उसलाई आफूलाई के गर्छ कि भनेर डर लागेको छ, के गर्ने? उपचार गर्न लानुहोस् न कतै। एउटा मानसिक रोग हुन्छ जटिल खालको, बाइपोलर भन्ने है। बाइपोलर भनेपछि दुईवटा, कहिले एकदम माथि फुरुक्क परेर के के नहो भने जस्तो नि, अर्को चाहिँ कहिले चाहिँ निराश हुने खालको हुन्छ क्या। अनि यसलाई चाहिँ नि यो मेनिया भन्छ कि, एकदमै धेरै ऊर्जा हुने, जे पाए त्यही गर्न मन लाग्ने होइन, एकदमै उत्तेजित हुने, नराम्रो नराम्रो कुराहरू गर्दै जाने, इम्पल्सिभली के, सोच्दै नसोचिकन जे पाए त्यही गर्ने कि होइन। परिवारलाई भनेको अलिकति हेरौँ अनि जाउँला भनेर भन्नुहुन्छ। अनि मैले चाहिँ के भन्छु भन्दाखेरि तिनवटा आउटकम हुन्छ कि यो म्यानिक एपिसोड भनेको एकदम जटिल खालको, त्यो पनि तपाईँको काम ज्वरो आएको बेला बेसरी ज्वरो आउँछ नि जस्तो एकदमै, अथवा भनौँ न ब्लड सुगर एकदम धेरै बढेको बेलामा के, तपाईँको मधुमेह भएको बेला, डायबिटिज भएकोहरूको कसरी इक्जाम्पल दिउँ, एकदम च्यापेको बेलामा के, त्यसको चाहिँ तिनवटा आउटकम आउँछ कि यस्तो एपिसोडहरूमा चाहिँ, कि मान्छे जे पाए त्यही गरेर थाहा नपाइकन त्यो यति होसै हुँदैन कि त्यो मान्छेले के गरिरहेको छ कसो गरिरहेको छ, आफूले आफूलाई मार्न सक्ने सम्भावना हुन्छ उसको बिहेभियरहरूले के, ए मसँग त ठुलो पावर छ भनेर छतबाट हाम फाल्नेदेखि लिएर गाडीबाट झाप फाल्ने, ए मलाई कसरी के गर्न सक्दैन भनेर म त सुपर पावरफुल छु भनेर। अर्को चाहिँ अब के उपट्याङ गरेर जेल जान्छ कि चाहिँ नि हस्पिटल भर्ना हुन्छ। जति सक्यो तपाईँले धेरै चाँडै उपचार गर्न लानुभयो गर। यस्तो बेलामा चाहिँ ऊ हस्पिटल जान पनि मान्दैन, ए सबै विरोधी हुन्छन् उसको, बाटोमा बसेर यसरी चिच्याइ चिच्याइ गरेर आएको देख्नुहुन्छ नि कति मान्छेहरू, त्यो चाहिँ त्यो एपिसोडमा हुन्छ कि। यो मानसिक रोग के के हुन्छ भन्ने कुरो हाम्रो त्यही सबैजनाले कुरा गर्नु जरुरी छ, थाहा पाउनु जरुरी छ। परिवारलाई त त्यो दिनालिसको मान्छेको यस्तै हो भनेको जस्तो हुन्छ। औषधि खायो भने व्यवस्थापन हुन्छ, कम्प्लिटली निको हुने भन्दा पनि यस्तोहरू यस्तो एकदमै जटिल र एकदमै सिभियर र इन्टेन्स हुन्छ नि, एकदमै डिस्ट्रक्टिभ खालको हुन्छ। यो चाहिँ एकदमै सबै कुरा ध्वस्त पार्ने खालको एपिसोडहरू आउनबाट जोगाउँछ कि। सबभन्दा डरलाग्दो कुरा भनेको त्यो बेलामा नयाँ नयाँ गाडी किन्न जाने भनौँ न, कति देखिएको हुन्छ कि घरै बेचिदिने, आफ्नो भएको सम्पत्ति दिने, यस्तो यो यसले एकदमै एकदमै मान्छेलाई आज धेरै धनी करोडपति छ भने भोलि रोडपति नै हुन सक्ने खालको अवस्था हुन्छ कि यो रोग आएपछि। त्यही भएर परिवारले सतर्क भएर के होइन यस्तै हो भनेर भन्नुभन्दा पनि तुरुन्तै उपचार गर्न लानुहोस्, जे पाए त्यो पनि गर्दैन आफूलाई अरूलाई। यो बेलामा होसै हुँदैन कि। त्यो भएर म चाहिँ नि यो भन्छु है, एउटा बहिनी लेखेर पठाउनु भयो उपचार गर्न लानु भनेको होइन, परिवारले त अलिकति हेर्ने भनेको छ। म त अर्को हुन्छ शङ्काको रोग, स्किजोफ्रेनिया भन्ने हुन्छ। कसैले मलाई फच्याएको छ कि, मेरो नराम्रो भनेको छ कि, मेरो बारेमा मात्र कुरा काटेको छ किदेखि लिएर त्यो फेरि अर्कै होस्, अर्को के सुर्न तालको जस्तो हुन्छ होइन। त्यो चाहिँ 18 वर्षदेखि 25 वर्षको बिचमा आउँछ प्रायः जसो। त्यही भएर मैले 18देखि 50 वर्षको बिचकोलाई धेरै सतर्क घरबाट टाढा नजानु हुनु कारण त हो क्या। यो रोगहरू मानसिक रोग चाहिँ नि हाम्रोमा एकदम लाइटली क्या यस्तो पनि हुन्छ र यो पनि मानसिक रोग हो र एउटा केटीलाई छुट्याए फेरि अर्को केटीकोमा गए फेरि त्यो पनि एक प्रकारको रोगै हुन्छ कि के भएको होला भन्नुहुन्छ है। मैले जचाउन लानु भनेको मानसिक रोगी नै हो र अस्पताल लानुपर्छ र भन्नुहुन्छ। यो बारेमा कुरा गरौँ न। र त्यस्तो भइरहेको छ परिवारमा भने प्लिज उपचार लानुहोस्।
हेर्नुहोस् है। कति समयमा त हस्पिटलबाट मान्छे बोलाएर सुई लगाएर मान्छेलाई अलिकति सम्हाल्न सक्ने बनाएर अनि भर्ना गर्नुपर्ने हुनसक्छ कि। जे पनि हुन्छ, यो चाहिँ एकदमै जटिल हुन्छ, तर उपचार गर्यो भने समयमा व्यवस्थापन गर्न सकिन्छ। विचार गर्नु है।